छैनौँ। यदि हामीले स्वयं आफैले आफ्नो जीवन नष्ट गरिरहेका छौँ कि भन्ने कुरा हामीले आफैलाई अवलोकन गर्न जरुरी छ। किनकि उदयपुरको अझ यो गाईघाट दुर्व्यसनमा फसिरहेको छ। दुर्व्यसनबाट हामीले मुक्त गर्न सकेका छैनौँ। लागु औषध दुर्व्यसनको कुरादेखि लिएर विभिन्न दुर्व्यसनहरू बढिरहेका छन्। त्यसले गर्दा अब तपाईँ हामीले आफूलाई सक्षम बनाउँदै, सबल बनाउँदै, अब्बल बनाउँदै परिवारको नेतृत्व दायित्वसँगै समाज र यो राष्ट्रको नेतृत्व र दायित्व पुरा गर्न र सिङ्गो मानव जीवनमा असल मानव बन्नको निम्ति तपाईँहरू सक्षम बन्नुहोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। र यिनै कुराहरू राख्दै फेरि पनि आज यहाँ विभिन्न मलाई लाग्छ प्यानल डिस्कसन पनि छ, यहाँ तपाईँहरूले कुरा राख्नु नै हुनेछ र त्यहाँनिर प्यानल डिस्कसनमा धेरै कुरा आउने नै छ होला र मलाई लाग्छ यहाँ सांस्कृतिक कार्यक्रम पनि छ कि जस्तो लागिरहेको छ। तपाईँहरूसँग पुरै समय बस्ने इच्छा हुँदाहुँदै पनि मैले आज कोशी प्रदेशको सभा 1 बजे सञ्चालन हुन्छ, त्यहाँ पुग्नुपर्ने हुन्छ। त्यसले गर्दा तपाईँहरूसँग फेरि पनि यो कार्यक्रमको पूर्ण सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र उदयपुरबाट सुरु गर्नुभएको यो अभियान यो देशभरि फैलिन सकोस्, यो अभियानले सार्थकता पाउन।